मनहरु मन भित्रका मनहरु।
जीवनका लागि उत्प्रेरणा, उत्प्रेरितहरूका लागि हौसला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालसँग आबद्ध रही संस्थागत जिम्मेवारी वहन गरी जस्तोसुकै परिस्थितिमा पनि दृढ विश्वासका साथ ईश्वरमा भरोसा राखी अटल मनस्थिति बनाई आत्मीय पवित्रतामा आफूलाई उभ्याउँदै हरेक जनको निमित्त उत्प्रेरणाको स्रोत बनी गर्नुभएको सेवाभावको अतुलनीय योगदानको कदर गर्दै तपाईलाई सच्चाई इन्टरनेसनल डाइनामिक अवार्ड 2080 प्रदान गरिएको छ। मानिसले रिस पाल्नु भनेको अर्कालाई हान्ने उद्देश्यले हातमा आगोको कोइला लिनु जस्तै हो। जल्ने त हातमा कोइला लिने मानिस नै हो। आफै नर्स भएर पनि विभिन्न रोगहरूको सङ्क्रमणबाट तनाव झेलिरहनु भएको थियो वाग्लुङ नगरपालिका वडा नम्बर 3 गुठी शाखा प्रमुख सुशिला किसान। त्यस्तै उपप्रमुख सीता रुचालमा पनि डिप्रेसन र टाउको रोग थियो भने अर्की उपप्रमुख पुष्पा किसानको 10 महिनाको सन्तान गुमाउनुको पीडा र घाँटीमा गिर्खाको समस्या थियो। पहिला आत्मिक शान्ति खोज्दै विभिन्न स्थानमा लाग्नुभएका उहाँहरू सच्चाई केन्द्र नेपालमा आबद्ध भई सही शिक्षा ग्रहण गर्नुभयो र आफूमा भएका सबै रोगहरू र अन्य समस्याहरू गुमाउनुभयो। अहिले ईश्वरको महिमा आफ्नै ठाउँमा शाखा सञ्चालन गरी धेरै जनहरूलाई निकै उत्साहित गर्दै आउनु भएको छ, जसका कारण धेरै जनहरू लाभान्वित हुनुभएको छ। शाखा सञ्चालन गर्दा रिस एवं विरोधहरू गर्ने प्रशस्त थिए, तर जति नै रिस र विरोध गरे पनि कहिल्यै विचलित हुनु भएन। बिस्तारै रिस गर्नेहरू आफै हराउँदै गएको देख्दा निकै खुसी हुनुभएको छ उहाँहरू। यसरी नै मानव हितमा समर्पित ईश्वरीय कर्ममा लागेर समाज र व्यक्तिमा सकारात्मक परिवर्तनको सम्भाग बनी निस्वार्थ भावले चालेका कदमहरू यस्तै दर्जनौं सम्मानका निमित्त योग्य अनि सफल रहून् भनी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल।
मन भित्रका मनहरु मन भित्रका।